मैले चाहिँ धेरै मन्थपछि चाहिँ भ्लग स्टार्ट गर्दैछु। हजुरहरूको माया चाहिँ त्यत्तिकै चाहिन्छ है, उति नै चाहिन्छ जति मलाई पहिले गर्नुहुन्थ्यो अहिले पनि त्यति नै गर्नुहोला भन्ने आशा पनि गर्दछु अनि विश्वास पनि राख्दछु कि हजुरहरू।
कन्टेन्ट क्रिएट गर्नको लागि एउटा नयाँ स्ट्यान्ड पनि हाम्रो एउटा फ्यामिली मेम्बर भएर थपिएको छ।
मैले नानालाई भनेको नाना होइन कि नानाको बहिनी राख्नु न, झन् धेरै बिक्री हुन्छ भनेको नाना मान्नुहुन्न। बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हो कि बुढाबुढी नै हुन् कि आँखा त फेरि चस्मा लगाए पनि केटीतिरै छ हौ ध्यान। हामीहरू जाँदाखेरि दुईजना मात्रै थियौँ, आउँदाखेरि त निकैजना हुनुहुन्छ गाइस। हो यस्तो यतातिर पनि राम्रो राम्रो केटीहरू हुनुहुन्छ है, केटी त के भन्नु नानाहरू हुनुहुँदो रहेछ। यस्तो गर्मी, आमामा लास्टै गर्मी छ हौ। हेलो एभ्रिवान, नमस्ते नमस्कार। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। मैले चाहिँ धेरै मन्थपछि चाहिँ भ्लग स्टार्ट गर्दैछु। हजुरहरूको माया चाहिँ त्यत्तिकै चाहिन्छ है, उति नै चाहिन्छ जति मलाई पहिले गर्नुहुन्थ्यो अहिले पनि त्यति नै गर्नुहोला भन्ने आशा पनि गर्दछु अनि विश्वास पनि राख्दछु कि हजुरहरू। तपाईँहरू यदि मेरो भ्लगमा नयाँ हुनुहुन्छ अथवा नयाँ क्रिएटर हुनुहुन्छ अथवा नयाँ मान्छेले हेर्दै हुनुहुन्छ भने please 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 like comment share subscribe गरिहाल्नुहुन्छ च्यानललाई, किनकि तपाईँ हामी भनेको साथी फ्रेन्डली भएर अगाडि बढ्ने हो नि। किनकि हामीहरू साना युजर छौँ, साना युजर भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ एक अर्कामा सपोर्ट गर्दै जानुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ हामी एकैचोटि गएको राम्रो हुन्छ नि त, अनि त्यही भएर हामीहरू सँगै जानुपर्छ भन्दै यो भिडियो चाहिँ तपाईँहरूलाई राम्रो अनि इन्ट्रेस्टिङ हुनेछ है। हामी चाहिँ गाईघाट टु बसा, बेलटार बसासम्मको यात्रा छ। यात्रा पनि सफल रहोस् भन्न चाहन्छु। मेरो एकजना सर चाहिँ यहाँ रेडी पनि भएर आइसक्नु भएको छ है, उहाँले चाहिँ आज गाडी चलाउनुहुन्छ अनि आधी बाटोपछि मेरो पालो हो कि। सो यो मान्छेले चाहिँ मलाई यसरी ब्याग जहिले पनि बोकाउँछ अनि त्यही भएर चाहिँ म जानु मन लाग्दैन। के छ सर आजको अब हिँडाइ कस्तो हुन्छ यसो जानकारी गराउनु न यार, के छ कस्तो छ?
यति धेरै घाम छ नि मम्मी, मार्ने भएको छ घामले।
लास्टै घाम छ है।
यति धेरै घाम छ तर पनि हामी चाहिँ घुम्नलाई गइरहेको छौँ।
ल हामी घुम्न।
तपाईँहरूले फुल भिडियो हेरेर हामीलाई सपोर्ट गर्नुहोला।
सो आज के पनि आशा कान्छ, मेरो हातमा के पनि छ अरे भनिदेऊ त एकचोटि।
यो मान्छेलाई आजदेखि एउटा नयाँ स्ट्यान्ड लिएको छ भिडियोको लागि, कन्टेन्ट क्रिएट गर्नको लागि एउटा नयाँ स्ट्यान्ड पनि हाम्रो एउटा फ्यामिली मेम्बर भएर थपिएको छ।
हो सो त्यसो भए यतातिर देखाइदेऊ नि त यार प्लिज।
सो
यो मान्छेले मलाई यसरी ब्याग जहिले पनि बोकाउँछ कि
होइन ल, हामी चाहिँ मम्मी यति धेरै घाम छ नि, my God,
मम्मी last घाम छ कि सर, यता हेर्नु त। ल म अलि ह्यान्डसम देखिएँ नि होइन, जस बाटोमा हेर्छन् नि मलाई।
एकदम एकदम।
ल सो बाटोमा चाहिँ मलाई हेर्नै भइसक्यो है। अनि अब हाम्रो सरले अथवा साथीले चाहिँ अब गाडी स्टार्ट गर्दैछ, हामीहरू चाहिँ उहाँसम्मको यात्रा छ। सो अब हेर्नु होला क्या है, म चाहिँ अब यहाँनिर रक्षा गर्नु भगवान् भनेको ठाउँमा पुग्न पाऊँ। त्यो आन्टी चाहिँ त्यहाँनिर सुतेको सुतेको गर्नुहुन्छ, कामै छैन है, झ्याप भएर सुतिरहेछन्, झ्यापको तालमा हो फेरि। सो लाग्यो हामीहरू गाइस, आज चाहिँ लाग्यौँ यहाँनिर। मलाई माया गर्ने केटो आत्ता थोरै तातो फेरि बस्ने सिट पनि यार। यस्तो छ हेर्नुहोस् है, हामी चाहिँ 12-1 बजे घाममा छौँ, लगभग 1 बज्न आँटो होला कि, लगभग 1 बज्न आँटो। अनि यस्तो अवस्था छ पिपल चोकको चाहिँ, यस्तो अवस्था छ यहाँ हेर्नु चाहिँ। गर्मी भएको कारणले गर्दाखेरि यहाँनिर मान्छेहरू चाहिँ कति टाढादेखि आउनुहुन्छ कि, अनि यस्तो गर्मीमा यसरी बसिरहनु भएको हुनुहुन्छ है। पिपल चोक पहिले चाहिँ एकदम ठुलो थियो। ला 5 मिनट सेकेन्ड 4 2 3 नरोइकन हिँड्न त खान्छ सरासरी, म नखा त फेरि। सो यो चाहिँ गाई चोक हो है। अब यहाँ चाहिँ हिँड्ने ठाउँ पनि छ, हाम्रो यहाँ सरहरू पनि बस्नु भएको रहेछ मस्तसँग है। यस्तो राम्रो छ नि ठाउँ। गाईघाट टु खोइजनपुर जोड्ने एउटा पुल छ, भर्खरै बनेको गाइज, 3 मन्थ भयो होला लगभग। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ क्या। यहाँ चाहिँ हेर्नुहोस् है कति सानो खोला छ, यो खोला पनि यो मान्छेले लडाउँछ मलाई भनेर भन्दिनँ म। खोइजनपुर यहाँ हेर्नुहोस् त, यो खोइजनपुर जोड्छ क्या यो पुलले। यो पुल जानको लागि चाहिँ यो बाटो जानुपर्ने हुन्छ, तपाईँहरू उहाँ सिधै पुग्नुहुन्छ। गर्मी भएको कारणले गर्दा नि यहाँ हेर्नु न पसिना यति धेरै आएर लास्ट पसिना आइरहेछ, बाप रे बाप।
गाईघाटदेखि बेलटारसम्म चाहिँ आइयो है, आउन चाहिँ आइयो, पाकेरै आइयो, भित्रभित्र चाहिँ पाकेरै आइयो क्या, केही छैन शरीरमा। आमामा पसिना यहाँ हेर्नु न, तपाईँहरूले देखिहाल्नुभयो नि, यस्तो छ हालत, यस्तो छ। यस्तो भइ भइ पनि हजुरहरूको लागि भिडियो चाहिँ क्रिएट गरिरहेको छु, कन्टेन्टहरू चाहिँ ल्याउँदैछु। त्यही भएर चाहिँ हजुरहरूको माया पनि चाहिन्छ है। लास्टै गर्मी छ, गर्मी भएको कारणले गर्दा मनकुमार सर चाहिँ एकैछिन केही किन्ने यताउति गर्ने भन्दै हुनुहुन्छ, अनि त्यही भएर चाहिँ उहाँनिर उहाँ हुनुहुन्छ। सो लास्टै गर्मी पनि भएको कारणले गर्दाखेरि आज त अति भयो क्या, लास्टै राम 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 ल्याङ जस्तो भयो कि। त्यही भएर चाहिँ तपाईँहरूले भिडियो हेर्दै गर्नु होला। तपाईँहरूलाई बेलटारको बजार अझै म देखाउने नै छु। सो हामीहरू चाहिँ बेलटारदेखि अलिकति यता भित्र चोकदेखि भित्रतिर चाहिँ छौँ भनौँ न। सो यो बाटो देखिरहनु भएको छ, यो बाटो चाहिँ उतातिर हो भने यतातिर चाहिँ हामीहरूले यही बाटो, यो बाटो हुँदै चाहिँ हामीहरू आएको हो। आएको कारणले गर्दाखेरि केही मात्रामा मात्रै अलिअलि यसो हावा आइरहेको छ, शीतल आएको कारणले गर्दा आनन्द पनि भइरहेको अवस्था छ। सो हेर्दै गर्नु होला है, तपाईँहरूले भिडियो चाहिँ हेर्दै गर्नुपर्छ है गाइज। हामीहरू चाहिँ खोइरा झरा आइसकेको छौँ गाइज, आएर पनि अब खाजा खाने व्यवस्था गर्दैछौँ। यहाँनिर नानाले चाहिँ स्पेसल चटपटे बनाउनु हुँदैछ। मैले नानालाई भनेको नाना होइन क्या, नानाको बहिनी राख्नु न, झन् धेरै बिक्री हुन्छ भनेको नाना मान्नुहुन्न। अबदेखि आउँदाखेरि नाना तपाईँको बहिनी चाहिँ राख्नु है, कान्छी बहिनी।
छ त बहिनी पनि यहाँ बसिरहेको
खोइ कहाँ हुनुहुन्छ, बोलाउनु न यहाँनिर, गफसप दह्रो गरिदिन्छौँ।
यहाँ छ।
सो अस्ति चाहिँ यहाँनिर हुनुहुँदो रहेछ उहाँ, कहाँदेखि कहाँदेखि पो आउनु भएको अरे मनकुमार सर? माइत कहाँ पो भन्नुहुन्थ्यो, चुवाडे भन्नुहुन्थ्यो।
चुहारे।
अँ गफसप गरेर गइयो। हजुरको पनि उतै हो र, चुवाडे नै हो र?
हजुर,
ओहो,
त्यसै हो हाम्रो दिदी बहिनी।
मनकुमार सर कतिको भोक लागिरहेछ भन्नु त?
ठिकै छ, त्यति धेरै लागेन,
ठिकै छ, त्यति धेरै लागेन भनेपछि त
एभरेज।
एभरेज मेरो नाम गरेर खाने भनेपछि त सुत्केरीको निहुरी टाउको मैले खाएँ भने जस्तो भइगयो नि त, धेरै होइन अलिअलि भन्ने कुरा। सो हामीहरू चाहिँ खोइराजरा भन्ने ठाउँमा छौँ। गर्मी यति धेरै छ नि, बाप रे बाप, तपाईँहरू भन्नुहुन्छ भने गर्मीले नसक्ने हामी, गर्मीले यस्तो गाह्रो भइरहेछ नि, गर्मी पनि भएर त्यस्तै, अनि भोक पनि लागेर।
तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनुभएको त?
हामीहरू पनि गाईघाटैदेखि हो त नाना।
ए, अनि गाईघाटमा त झन् यहाँभन्दा गर्मी छ त।
गाईघाटमा त कम्ता गर्मी छैन, गाह्रो छ नाना, के गर्नु, गर्मी छ नि त।
बरु अस्ति अर्को नानाले बरु बहिनी देखाउनु भएको थियो, बहिनी हेरियो गइयो, आज देख्न पनि पाइएन। सिङ्गलै हुनुहुन्छ नि नाना तपाईँको बहिनी? कहाँ मतिगढा कि कहाँ पढ्नु खोज्दै हुनुहुन्छ अरे?
हजुर,
मतिगढा कि कहाँ पढ्नु खोज्दै हुनुहुन्छ अरे?
खै अब कहाँ हुन्छ?
चिन्जान गर्दै गर्नुपर्छ, हामी पनि अब त्यतैतिर नजिकै मान्छे हौँ। अब हामीहरू चाहिँ चटपटे खाने काम गर्ने भयौँ।
झोलामा
भोक पनि यति धेरै लागिरहेछ। मनकुमार सरले त्यहाँ रेडी पनि भइसक्नु भएछ। मनकुमार सरले चाहिँ खाने भन्दैन। मनकुमार सर एकचोटि चाख्नु त कस्तो छ चटपटे?
खाँदैन होला
एकदम दामी छ।
दामी छ।
ए यहाँ छ त खै ए
उहाँले चाहिसक्नुभयो। सो गाइज अब हामीहरू चाहिँ सरासरी चटपटे खान्छौँ अनि त्यस पछाडि यो खोइरा झोराको भर्खरै बनेको पुल छ, यो चाहिँ भाइरल छ कि यो पुलमा चाहिँ जानै बाँकी छ। पहिला चटपटे खान्छौँ अनि त्यस पछाडि हामीहरू जान्छौँ।
प्लास्टिकहरू।
मिठो मिठो छ चटपटे।
मिठो छ।
खोइरा झोरा भन्ने ठाउँमा चाहिँ छौँ हामीहरू। यो पुल ए इक्रा,
खैरा झोरा भन्दा पनि ठ्याक्कै इक्रा भन्छ क्या यसलाई। इक्रा र यो शिवनगर जोड्ने पुल।
ए ल इक्रा। यहाँनिर एकजना रैनी नाना हुनुहुन्छ, उहाँले चाहिँ एकदम मिठो चटपटे बनाउनुहुन्छ।
पानी लिएर आइज त।
आएर खानु होला है तपाईँहरू पनि। छिटो बोलाउनु, छिटो बोलाउनु। हाम्रो नानाकोमा एकदम मिठो चटपटे बन्छ, आएर चाहिँ खाइदिनु होला है तपाईँहरूले। स्पेसल छ, तपाईँहरूको मुखैमा झुन्मिन्छ कि गाइज, मुखैमा झुनिन्छ होइन मन गर्छ चटपटे। आज नानाले हामीलाई चटपटे थोर दिनुभयो जस्तो लाग्यो।
हो र,
अर्को नानाले त यति दिनुभएको थियो कि आधा आधा आधा। नर्मल पानी छ होइन नाना, खाऊँ न।
पानी खै यहाँ पर्खाको लिनु।
ए तपाईँको बहिनीलाई बोलाउनु न छिटो, अनि ए पानी खाउँ। दुई लाइन मात्रै पो रहेछ ब्याट्री पनि, मम्मी मात्रै दुई लाइन छ अब। नाना तपाईँको कान्छी बहिनी होइन, म भ्लगमा निकालौँ उहाँलाई पनि।
हजुर,
पानी लिएर आएपछि भ्लगमा निकालिहाल्छु नि, के चिन्ता।
तपाईँको भ्लग युट्युबमा, टिकटकमा पनि?
हजुर युट्युबमा, हजुर युट्युबमा, फेसबुकमा, टिकटकमा गएर सपोर्ट गर्नुहोस् है भाइहरूलाई।
गरौँला नि, के छ उ गर्छु नि। टिकटकमा चाहिँ के
टिकटकमा आशिष चामलिङ छ हजुर, भ्लगमा पनि आशिष चामलिङ नै छ, युट्युबमा पनि। यस्तो भयो कि यस्तो भयो हाम्रो यहाँनिर देखिरहनु भएको छ नि गाइज। मनकुमार सरको कारणले गर्दाखेरि यति धेरै मैले केटीहरू जिस्काउने भएँ नि, उसकै कारणले गर्दा, उसकै सङ्गत गरेर चाहिँ म यहाँसम्म आइरहेको छु क्या। केटीहरू यति धेरै जिस्काइन, भर्खरै मात्रमा उहाँ नानाको बहिनीलाई पनि जिस्काउँदैछु, बिचरा पानी लिन जानुभएको छ, कतिखेर पानी लिएर आउनुहुन्छ अनि फेरि जिस्काउने हो। यो सब मनकुमार सरले सिकाउनु भएको मलाई। हामीहरूले चाहिँ भर्खरै मात्रमा चटपटे पनि खाइसक्यो। चटपटे खाएर चाहिँ अब हामीहरू यो पुल भनेको गाईघाटको केशोर अरे कान्छ, एउटा पुल बनेछ नि हाम्रो गाईघाटमा पनि लामो। सो यसलाई चाहिँ ठ्याक्कै खैराजोर पनि भनिँदैन रहेछ, खोइ के भनिँदो रहेछ। यो चाहिँ भर्खरै मात्रामा बनेको, त्यस्तै लगभग कति भयो होला मनकुमार सर यो बनेको?
एक महिना जति भयो होला कम्प्लिट भएको।
1 मन्थ। सो 1 मन्थ जति भयो होला। यो पुल चाहिँ एकदमै भाइरल पुल भनेर पनि भन्न सकिन्छ। तपाईँहरू पनि आउनु होला है, कुनै समय कुनै दिन चाहिँ छुट्टी मिलाएर आउनु होला। हामीहरू त माथिको डाँठ लाउँदाखेरि चाहिँ सबैभन्दा सुरुमा हामी आउँछौँ भनेको, तर यो पुल बनिसकेको एक महिना पछाडि चाहिँ हामीहरू आइरहेछौँ कि। यहाँनिर तपाईँको निकै लामो पनि रहेछ यो पुलमा, बाइक पनि हिँड्दो रहेछ, हिँड्न चाहिँ तर पछाडिदेखि बाइक आउँदैछ मनकुमार सर, बाटो छोडिदिनु होला है। सो यहाँदेखि चाहिँ बाइकहरू पनि हिँड्दै रहेछ। जाउँ ल, जाउँ जाउँ, बाइक आउँदैछ नि, त्यही भएर साइड त दिनु पऱ्यो नि त। दुइटा बाइक छिर्दैन, छिर्नु त छिर्छ, चलाउन जान्नेले छिराउँछन्, नत्र नजान्नेले छिराउँदैनन्। मुनि चाहिँ निकै मुनि पनि छ।
वाउ नाइस है, नाइस। ठिक छ नि होइन मनकुमार सर पुल?
बडे मार के बोल है हमारे।
वाउ।
Let's belong to the government will be shut down.
ए मसँग सो हामीहरू चाहिँ पुलदेखि आएर पनि अब सँगमा पल्लो छेउ पुगेर आएर पनि अब चाहिँ सरासरी जाने भइयो होइन सरजी?
Yes. दामी अनुभव
कस्तो अनुभव भइरहेछ पुलको?
पुलको
पुलको कस्तो अनुभव भइरहेछ? पुलमा एकदम दामी पनि भइरहेछ है, राम्रो भइरहेछ।
एकदम एकदम राम्रो भइरहेछ।
दुईवटा गाडी चाहिँ एकैचोटि नछिर्दो रहेछ क्या यहाँनिर है। त्यो बौलाले फेरि कति स्पिड कुदाएको यहाँनिर पुलमा पनि यार। बौलालाई त म के गर्नु र, के गर्नु र, हाम्रो यस्तो दिन कहिले आउला यार, अगाडि जस्तो
आइहालेछ अरे, आइहालेछ हाम्रो पनि।
हाम्रो दिन कहिले यस्तो आउला, जोडी जोडी भएर हिँड्ने। जोस् पुरामा त जोडी नै छौँ त होइन गाइज, यहाँ त हामी जोडी जोडी हिँडेर छौँ। अब यहाँदेखि चाहिँ के गरी लाँदो रहेछ, यत्तिकै जाने हामी, बाइक के गर्दो रहेछ। मम्मी बोयफ्रेन्ड गर्लफ्रेन्ड नै हुन् कि बुढाबुढी नै हुन् कि के, आँखा त फेरि चस्मा लाए पनि केटीतिरै छ हौ ध्यान क्या, जोसँग हिँडे पनि क्या। मोहन कुमारको सङ्गत गरेर म उसले सिकाएको मलाई।
होइन होइन, मैले हेरेको छैन, मैले त देखिनँ।
पुल कस्तो लाग्यो भन त?
पुल एकदम राम्रो लाग्यो।
हाम्रो गाईघाटको बिसनपुर जोड्ने पुल कि यो पुल ठिक भन त?
ठिक त त्यो पनि त्यसलाई पनि ठिक बेठिक भन्न मिल्दैन, यसलाई पनि बेठिक भन्न मिल्दैन। एकदम राइट टाइममा, राइट समयमा, राइट प्लेसमा आएको भनेर हाम्रो विशेषता अनुसार राम्रो छ।
हो, विश्व आफ्नो विशेषता अनुसार राम्रो छ भनेको जे होस्, जे भए पनि हामी यहाँको होइन, यहाँको बासिन्दा होइन, हामी गाईघाटको बासिन्दा हो। त्यही भएर चाहिँ यहाँको भन्दाखेरि बिसनपुर पार्क जोड्ने पुल दामी छ, किनकि त्यहाँ भनेको पार्क पनि छ, पोखरी पनि छ, बस्ने ठाउँ पनि छ, जोडीहरूलाई डेटिङ गर्ने ठाउँ पनि छ।
अब यहाँ बन्दैछ, बन्नेवाला छ भविष्यमा।
यहाँ त छैन नि त। त्यस पछाडि उसले गर्लफ्रेन्ड भए पो ल्याउँछ त, मेरो त छैन उसको, झन् कहाँदेखि हुनु।
त्यस पछाडि बिजोग छ,
बिजोग छ हौ हाम्रो त, बिजोग भए पनि अर्काको बुढीहरूले मात्रै हेर्छन्, के भए कुन्नी भर्खरकै जस्तो लाग्छ हामीलाई, के गर्नु अर्का बुढीले मात्रै हेर्छ लास्टमा।
बिजोग छ।
प्लिज एउटा गर्लफ्रेन्ड त नजुराइदेऊ, यत्तिकै ठिक छ। गर्लफ्रेन्ड जुरायो भने झगडा गर्नुपर्छ, उसलाई टाइम दिनुपर्छ, दिनदिनमा कहाँ गयो, के गर्यो, के खायो, अब के खान्छौ, अब के खाने हो भनेर उसलाई भने भने गर्नुपर्छ। ओहो अगाडि त कति राम्रो राम्रो नि। त्यही भएर हाम्रो गर्लफ्रेन्ड नभएकै ठिक हो। हाम्रो गर्लफ्रेन्ड भयो भने त्यसरी हामी जोडी र म यसरी हिँड्न पाइँदैन, कहाँ हिँडिस्, के गरिस्, छिनछिन एसएमएस गर्नुपर्छ, अब के गर्यौ, खाना खायो कि खाएनौ, किन भोको बस्यौ भनेर के गर्नुपर्छ।
अनि
तपाईँहरू पनि आउन सक्नुहुन्छ है। हामीहरू चाहिँ आएर पनि लगभग कति बज्यो भन्नुहुन्छ भने लगभग बेलुकाको 5 बज्नु लाग्यो। 5 बजेको घाममा पनि हामीहरू दुई भाइ चाहिँ लट्ठुवाहरू काम छैन, यो पुलकै लागि आएको हो। यो पुल चाहिँ हामी पल्लो छेउदेखि वल्लो छेउ पनि आइसक्यो। सुरुमा जाँदा चाहिँ हामी दुईजना मात्रै होला भनेको, अहिले चाहिँ कोही कोही थपिनु भएको छ अनि त्यो रमाइलो पनि भइरहेछ। ठिक छ नि है?
एकदम ठिक छ।
एकदम ठिक छ।
राइडर मान्छेहरू आउनुभयो,
ओ नाइस। के हो के हो, हामी पनि फोटो खिच्छौँ नि, के हाम्रो पनि आओस् भनेर पुरा टिकटक पो त के गर्नु र, ए हामीलाई टिकटक लागि भिडियो बनाएन।
हामी पनि जाउँ, हामी पनि फोटो खिच्छौँ उहाँहरूसँगै।
अर्को नेक्स्ट विक नेक्स्ट आइरहेको नि त यस्तो यस्तो तातो घाममा बाफ्रे।
दुईजना पनि निकै हुन्छ।
त्यही त, हामीहरू जाँदाखेरि दुईजना मात्रै थियौँ, आउँदाखेरि त निकैजना थियौँ नि त गाइस। हो यतातिर पनि राम्रो राम्रो केटीहरू हुनुहुन्छ है, केटी त के भन्नु नानाहरू हुनुहुँदो रहेछ। के गर्नु र, आफ्नै एजसँग मिल्ने भए त हल्का यसो जिस्काइन्थ्यो होइन, छैन। अब चाहिँ फेरि कि जाने त, म जाउँ त घर पठाइदिन्छु नि फेरि। यति धेरै घाम छ, गर्मी पनि यति धेरै छ। हामी यो के भन्छ ए खैरा झरा अघि खै के को पुल पनि घुमेर पनि आइसक्यो गाइस। यहाँ चाहिँ तपाईँहरूलाई भिडियो पनि राम्रो लाग्यो होला तपाईँहरूलाई होइन, एकदम मजा पनि आयो होला हाम्रो भिडियो हेरेर। अब चाहिँ यो भ्लगलाई म यहाँनिर एन्ड गर्न चाहन्छु त भन्दिनँ, रुमसम्म पुगेर तपाईँहरूलाई म देखाउने छु नि त। रुममा गएर अब रुमबाट चाहिँ म एन्ड गर्न चाहन्छु। अहिलेको लागि चाहिँ हेर्दै गर्नु होला है त हजुरहरूले।
ठिकै अब
हो, ठिक छ हुन्छ। सो गाइज, हामीहरू चाहिँ गाईघाट आइ पनि सक्यौँ। गाईघाट आएर पनि रुमभित्र चाहिँ अब परिचय गर्ने अवस्थामा छौँ। भन्दै तपाईँहरूलाई अब नेक्स्ट भ्लगमा फेरि तपाईँहरू सामु भेटघाट हुँदैछ। अब यो भ्लगलाई चाहिँ म एन्ड गर्न चाहन्छु। हस् त गाइज, नमस्ते, bye bye, thanks for watching this video.